भारतको हिमाचल प्रदेशको किन्नौर टाङ्लिङमा बुधबार बादल फुट्दा बाढी जस्तो अवस्था सिर्जना भएको छ। घटनाको एउटा भिडियो सार्वजनिक भएको छ, जसमा पहाडबाट ढुङ्गा र भग्नावशेषको बाढी तलको सडकमा खसेको देख्न सकिन्छ। अचानक आएको बाढीका कारण किन्नौर कैलाश यात्रा जाने बाटो नराम्ररी क्षतिग्रस्त बनेको छ। यसका कारण यात्रा स्थगित गर्नु परेको छ भने धेरै श्रद्धालुहरू अल्पत्र परेका छन्। भारत तिब्बती सीमा प्रहरी टोलीले डोरीको मद्दतले 413 तीर्थयात्रीहरूको उद्धार गरेको छ। मंगलबार राति हिमाचलको चण्डीगढ मनाली राष्ट्रिय राजमार्गमा पनि पहिरो गएको छ। सडकमा ठूला ढुङ्गा खसेका कारण राज्यका 500 भन्दा बढी सडकहरू बन्द भएका छन्। शिमला, मण्डी, सोलुन र कुल्लू जिल्लाहरूमा विद्यालयहरू बन्द गरिएको छ। यसअघि मंगलबार उत्तराखण्डको धराली गाउँमा बादल फुटेर ठूलो क्षति भएको थियो। यसमा 4 जनाको मृत्यु भएको थियो भने 50 भन्दा बढी बेपत्ता भएका छन्। कर्णप्रयागमा पहिरो गएपछि बद्रीनाथ राष्ट्रिय राजमार्ग बन्द भएको थियो। हरिद्वार देहरादुन रेलमा ढुङ्गा खसेपछि रेल सञ्चालन पनि रोकिएको छ।